छोरा भएको छ, तपाईँ जस्तो छ नि, तपाईँ जस्तो छ नि। उसको मम्मीले भनेको के अरे, मोटरसाइकलको लाइसेन्स दिन गएको होइन त? पास भयो। अनि त्यही भएर चाहिँ तपाईँहरूले लिएर आयो आत्तिँदै। अझ उहाँले मात्रै लिएर आउनु भएको थियो होइन? ल ल, हेर्नु।
बिस्तारै ह्यान्डल गर है सानो।
बिस्तारै है, आउँछ है बच्चा बोक्न। ल ल, उहाँलाई दिनु, ल उहाँलाई दिनु, उहाँलाई। हो, आमा भनेको आमा हो नि त। एमबिए त गर्नु पर्दैन। तपाईँ कति वर्ष भाइ? 21।
अस्पतालमा हुने कति डेलिभरिजहरू मध्येमा कुनै कुनै डेलिभरिजहरू यस्तो हुन्छन् कि त्यहाँबाट हामीले कति धेरै पाठहरू सिक्न सक्छौँ होइन। अब यही भर्खरै भएको डेलिभरीमा श्रीमान चाहिँ मोटरसाइकलको लाइसेन्स दिनको लागि जानुभएको थियो, अनि आफ्नो श्रीमती चाहिँ नर्सिङको लाइसेन्स दिने भनेर डेलिभरी डेट आउन अझै 25 दिन बाँकी थियो होइन, त्यसरी काठमाडौँ आउनुभएको थियो। अब एक्कासी पेट दुखेर श्रीमान नहुँदाखेरि होस्टेलमा बसिरहेको एउटा होस्टेलको इन्चार्जले अनि साथीहरूले लिएर अस्पताल आउनुभयो होइन। डेलिभरी पनि भयो, बच्चा राम्रो छ, त्यो सबै आफ्नो ठाउँमा छ। तर जति पनि हामीले सुटकेसै लिएर प्रिपेयर भएर डेलिभरी गर्न जाने भनेको चाहिँ त्यो 30%मा मात्रै होइन, 70% डेलिभरी यस्तै डेलिभरी डेट पुग्नुभन्दा अगाडि नै होइन, कारणवश त्यसरी व्यथा लागेर चाहिँ पहिल्यै सुरु भइरहेको हुन्छ। सो एटलिस्ट हामीले हस्पिटल ब्याग भनेर सबै कुरा रेडी गर्न नसके पनि बच्चाको कपडा चाहिँ 2 महिना अगाडि नै किनेर धोएर घाममा सुकाएर मजाले सिल प्याक गरेर त्यति मात्रै राख्न सक्यौँ भने पनि अब हिजो डेलिभरी गर्न आउँदा केही पनि छैन होइन। अनि बजारको कपडा किन्यो ओऱ्यो, अब बजारको कपडाबाट त्यो भनौँ न सुतीकै कपडा भए पनि एलर्जीहरू आउने बच्चालाई ती समस्याहरू हुन्छन्। सो हामीले हस्पिटल ब्याग रेडी गर्न नसके पनि एउटा बच्चाको कपडाको 2 सेट चाहिँ हामीले पहिल्यै रेडी गर्नुपर्छ है। सो सबैजना डेलिभरी प्लान गरिरहनु भएको आमाहरूले चाहिँ एकअर्कालाई यो कुरा सेयर गर्ने, सिकाउने गर्नुपर्छ है त। हामी यसरी नै मातृ शिशु स्वास्थ्य, कहिलेकाहीँ अस्पतालका यस्तै घटनाहरू कुरा गर्दै गइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ। हस्पिटल ब्यागमा के के राख्ने भन्ने कुरा पनि छ। सो सबैजनालाई शुभ दिन। Nepalese doctor.